आजको एकदम स्पेसल बसाइ, बाहिर दामी घाम लागेको छ। आज जो मौसमले एकदम साथ दिएको छ। आज धेरै काम गरेँ, गाडी सफा गरेँ, गाडी धोएँ, भित्रपट्टि एकदम धेरै मैला भएको थियो। अनि यो बाहिरको डेकहरू सफा गरेँ। यहाँनिर यसो च्याट्ट कफीहरू खान अब अहिले एकदम मौसम राम्रो भएको छ, बाहिर आनन्द छ बस्नको लागि, एकदम झ्याप्पसँगले घाममा चिसो चिसो खालको घाम। त्यसै छ साथी हो होइन। आजको चराचुरुङ्गीहरू एकदम दामी चले च्वाइँ च्वाइँ गर्दै कराइरहेका छन्। यहाँ केटीहरूले चारो हालिदिएको छ, यहाँनिर चारो खान ठक्क आउँछन्, मजासँगले चारो खान्छन् अनि मजाले अगाउँछन्, आउँदैछन् मजासँगले क्या चराहरूलाई आनन्द हुन्छ यहाँ चारो खाने। एउटा ल्याएर यहाँनिर राखिदिनु भने लास्ट विक चाहिँ धेरै बिजी भयो। यहाँ बाहिरपट्टि यो दुबोहरूको लागि नि ट्रिटमेन्टहरू गरेँ। अनि अहिले चाहिँ दुबोको पनि एकदम धेरै राम्रो खालको प्रगति भएको जस्तो देख्दैछु। हाम्रो खेती नै दुबो हुन्छ, किनकि वल्लो आजुबाजुको मान्छेहरूले मजाले दबाई लाउँछन्। किन खैरेहरूले यस्तो हो, खैरेहरूले चाहिँ अब आफै अब उनीहरूको ठाउँमा भएर कुन यो दबाई लाउने भनेर उनीहरूलाई थाहा हुन्छ। अनि तिनीहरूले चाहिँ झ्याप्पसँगले दबाई लगाउँछन् र त्यो झारहरू त्यति धेरै आउन दिँदैन। हामी अब अलिकति धेरै स्पेसली जानिँदैन। अनि त्यो दबाईहरू ल्याउँदाखेरि भनेको चिनिँदैन, कोही बेला मर्दैन क्या झारहरू। तर स्पेसली अहिले चाहिँ मैले पोहोरको साल पनि धेरैचोटि दबाई लगाएँ, धेरै दबाईले काम गरेन। योपालि चाहिँ एकदम स्पेसली दामी चालले झारले भाउ पाए जस्तो छ क्या, अलिक मजासँगले आउँदैछ दुबोहरू। च्याट्ट चुरोट खाँदै बस्दैको आनन्द मजा छ छुट्टीमा आज शनिबार। अनि अब त्यस्तै छ साथी। अब एकछिन गाडीको सर्भिस गर्न जानु छ एकछिन। ओइल चेन्ज त अस्ति भर्खरै गरेँ नि, टायर प्रेसर अलि देखाइरहेको छ। अस्ति अलिक धेरै चिसो आयो भने चिसोमा गाडीको हावा देखाउँछ, त्यो भएर हावा चेक गर्नुपर्ने छ। अब एकछिनमा गइन्छ। आज चाहिँ लोकल कुखुराको सुप खाने भएर मैले चाहिँ यहाँनिर अहिले भरे चट्टसँगले सुप खाइन्छ। यसलाई यहाँनिर डिफ्रोजन गर्नको लागि मैले फ्रिजबाट निकालेर राखेको छु। यहाँनिर लोकल कुखुराको सुप खानु मजा आउँछ छुट्टै, त्यो भएर चाहिँ यहाँ छुट्टीको बेलामा च्याट्टसँगले खानुपर्छ नि त सुपहरू। बेला बेला कन्टिन्यू त त्यति धेरै रुच्दैन। यस्तै छ साथी हो आजको आनन्द छ, काम छैन आज चाहिँ छुट्टी छ, विकेन्ड। विकेन्डमा चाहिँ छुट्टै आनन्द हुन्छ, मजा आउँछ। यहाँनिर एउटा अम्ब्रेला ल्याउन मन लागेको छ। यहाँनिर अम्ब्रेला ल्याएर ढ्याक्कसँगले राख्यो भनेदेखि घामले अलिकति त्यति धेरै असर गर्दैन। चराहरूको आवाज एकदम मिठो आइरहेको छ, टाढा चुइँ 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 गर्दै। यतापट्टि यो जङ्गलमा स्याउ खोज्न जानुपर्ने छ। अब मेरो चाहिँ घरदेखि यतापट्टि जङ्गल एकदम धेरै ठुलो छ, तर त्यति धेरै गइँदैन। अब त लामकिराले टोक्छ कि भन्ने जस्तो लाग्छ कि कोही कोही बेला चाहिँ डर लाग्छ। यहाँनिर हुनसक्छ नि त जङ्गलमा यति हिँड्ने बानी छैन। आज काम धेरै गरियो, थकाइ पनि लाग्यो। आइया, चराचुरुङ्गीहरू एकदम मजाले म देखाउँछु तपाईँहरूलाई चराचुरुङ्गीहरू पनि। दुबो हेर्नु साथी हो, दुबो चाहिँ दामी चालले आएको छ है। दुबो चाहिँ एकदम दामी चालले आएको छ है साथी मेरो चाहिँ। किनकि एउटा नयाँ चिज पनि देखेँ मैले, चराले उड्दा उड्दै हग्दो रहेछ। त्यही भएर टाउकामा चराले हग्यो भने बिरामी हुन्छ भन्छन्, तर खासै त्यस्तो हुँदैन। डाइरिया भएछ क्या हो चरालाई। त्यहाँ पारिपट्टि उतापट्टि पनि घाँस खाँदैछन् मजासँगले होइन। चरा चुरुङ्गीहरू च्याच्या चुचु गर्दै कराउँदैछन् एकदम मजासँगले। यहाँनिर चरिरहेको छन् चराहरू एकदम मजासँगले, तिनीहरूलाई एकदम रमाइलो हुन्छ नि त चराहरूलाई पनि। अब बार्बी खानु हो भने नि यहीँ मेसिनहरू ठ्याक्क छ बार्बीहरू खानको लागि, एकदम आनन्द छ यहाँनिर। यो चाहिँ बार्बी गर्न पनि एक्लै हुन्छ, त्यति धेरै अब मान्छेहरू फेरि हुँदैन। यसलाई सफा गरेर अघि मैले चटक्क बनाएको छु एकदम दामी चालको सनक्क बनाएर। अब डेकमा कलर लाउनु छ यहाँनिर, मेरो चाहिँ धेरै कामहरू छ यहाँनिर। यसपालि खोर्सानी आउन पाएको छैन अलिकति जाडोले गर्दाखेरि, नभए पोहोर यहाँनिर एकदम दामी चालले खोर्सानी आएको थियो साथी हो होइन। यस्तै छ, ठिकै छ साथी। अब अरू दिउँसो दिनभरि के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु कस्तो हुन्छ है। ल त अहिलेलाई।
धेरै भएको भइसकेको अनि किन नलाओस्? चिकनै त चिकन विङ्स।
ल साथी, अहिले चाहिँ मैले अघि मासु एकदम डिफ्रोजन गरेको थिएँ, यसको सुप खाने भएर यहाँ पाक्दैछ, एकदम दामी चालले यहाँ पाक्दैछ। यसलाई थोरै लोकल कुखुराको चाहिँ अलिक छिप्पट भाले हो क्या यो नौसिँगे, त्यसले भएर थोरै यसलाई पकाउनै पर्ने हुन्छ धेरै। यहाँ अब थोरै चटनी भुटन पनि बनाउनु पर्छ साथी हो होइन। यहाँनिर तयारी गरिँदैछ, यहाँनिर प्याजहरू रेडी छ होइन, प्याजहरू यहाँ मसलाहरू रेडी छ। भनेपछि यहाँ तिते करेला आलु पनि काटेर रेडी छ, डल्ले खोर्सानी पनि काटेर रेडी छ। अब यहाँनिर फ्राई गरिन्छ। कस्तो खतरा खतरा चालले आमामामा उफ्रेको, आँखाका दाना लाग्यो भने त गोली पड्के जस्तै पड्किने रहेछ नि त यो। ल हेर दामी फुल डकमक्क चालले फुलिराखेको छ, दामी छ।
आजको बिहानीको एकदम रमाइलो चालको सिन, दामी खालको फुलहरू एकदम मजाले फुलिरहेको छ यहाँनिर चाहिँ साथी हो होइन, देख्न सक्नुहुन्छ एकदम दामी चालको फुलबारीहरू तपाईँलाई म देखाइरहेको छु। यो फुलबारी भनेको एकदम दामी भमर आएर घुमिराखेका छन्, ट्याक्कसँगले फुलको रसहरू टिप्छन्, लान्छौँ हामी यस्तैबाट लगेर लगाएको महहरू खाएर हामी तन्दुरुस्ती हुन्छौँ। फुल भनेको एउटा जे चिजमा पनि चाहिन्छ, यो फुल बिनाको त्यो केही नै हुँदैन। कुनै पूजापाठहरू अथवा चाडपर्वहरू आउँदाखेरि पनि हामीलाई विशेष त चाहिने भनेको फुलहरू हो। कसैलाई पनि सम्मान गर्नु पर्यो फुलका माला लगाएर गरिन्छ। यो बाबाले दिनुभएको फुल हो, यो चाहिँ फुलिहालेको छैन, हामीहरूले हेरिसबर्गबाट ल्याएको यो चाहिँ, यो ल्याएको यहाँनिर रोपेका छौँ हामीले। यसै गरेर निकैवटा फुलहरू रोपेका छौँ। यो हो सानो छ, फुल्ने बेला अलिक भएको छैन। यो फुल हेर्नुहोस् यहाँनिर क्या मजासँगले चाहिँ ज्याममा फुलेको छ। यो मेरो प्रगतिभन्दा पनि रेणुकाले धेरै दुःख गर्छन् फुलबारी हुँदै चाहिँ चट्टसँगले। मैले होइन घरहरू पनि धोएँ, एकदम सनक्क बनाएर चाहिँ घरहरू धोएँ, चिटिक्क खालको देखिँदो रहेछ। अहिले सफा नभए लेउ लागेर यस्तो जिद्दी भइराखेको थियो क्या यो। अब साग पनि आउँदैछ तर त्यति धेरै खाइएको छैन। सागहरू एकदम मजासँगले आइरहेको छ। योपालि खोर्सानी चाहिँ साथी एकदम जिरो छ। हेर्नुहोस् मेरो दुबो मैले आफै ट्रिटमेन्ट गरेको, तपाईँहरूलाई मैले अघि पनि निकै टाढाबाट देखाइरहेको थिएँ, कहीँनिर केही पनि छैन, एकदम मजासँगको छ। बेलुका आएपछि कुकुर चलाउनु खैलेहरू हामीले गाई चराउँथ्यौँ। बुढाबुढीको गोठालो नानी अगाडि च्यापेर कुकुरकै कडा लिएर हिँड्दैछन्।